ल अब हामी चाहिँ यता तलतिर तासातिर नगएर चाहिँ हामी यता हुगुतिर जाँदैछौँ होइन।
ल अब हामी चाहिँ सिक्लेस नगएर हामी
माथि कोरु भयो, यता हुगु, अनि यता तल सिक्लेस हो। अब यहाँबाट चाहिँ अब हाम्रो रुट चेन्ज हुन्छ होइन, यहाँ हामी सिधै जान्छौँ है त।
यताबाट कोरीबाट आएको। अब हामी जाँदैछौँ हुगुको यात्रा।
ल ओह चाहिँ हुगु जाँदैछौँ, बाटो पछ्याउने कोसिसमा छ।
होइन होला,
ए टेक्न मजा आउनु भयो
ए है आउनु न, कराक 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 सिसा आँटेको जस्तो हुन्छ है।
कडा।
बाटो पत्ता लगाउनु गाह्रो भइरहेको छ, कता हो कता। ल बाटो त पत्ता लाग्यो, अलिकति टिप्रिँदो रहेछ है। यस्तो हुगुको बाटो चाहिँ अलिकति डेन्जरै छ, पत्ता लगाउनै गाह्रो भइरहेछ। ओह सबै गुराँस गाडी हो। अहिले चाहिँ हामी हुगुसम्म जाँदैछौँ। हुगुबाट चाहिँ हामी फेरि कपुचे जान्छौँ भोलि कोरीबाट। लगभग 1 घन्टा भयो हिँडेको, उरालो उरालो रहेछ एकदम। रुट अहिलेसम्म चाहिँ राम्रै भेटिरहेछौँ, बाँकी पनि राम्रै हुन्छ भनेर let's hope. यहाँनिर यस्तो सिग्नलहरू पनि दिएको रहेछ, एकदम राम्रो यो ट्रेलको लागि है, यो एकदम इम्पोर्टेन्ट छ। ल हुगु जाने क्रममा एकदमै दामी ग्राउन्ड हामीले भेटेको छौँ। यहाँ एकछिन अब विश्राम गर्छौँ है। यता हेर्न सक्नुहुन्छ पुरै यहाँ एउटा गोठ पनि रहेछ, सानो मानव निर्मित गोठ। यो चाहिँ यसो गोठालेहरू बस्ने एउटा गोठ हो यो चाहिँ। ल दुईवटा रहेछ गोठ, यस्तो राम्रो छ। ल दामी। अब हामी एकछिनै 10-15 मिनट विश्राम गर्छौँ अनि फेरि हाम्रो यात्रालाई कन्टिन्यू गर्नेछौँ। हामी थोरै यहाँ कन्फ्युजन भएको अवस्था छ होइन, दुईवटा बाटो छ।
मार्किङ छ क्या उहाँ तल, त्यही भएर उहाँ तल पनि मार्किङ।
जाउँ न, यतै जाउँ, यतै हो, यतै। ल मार्किङ छ सधैँ, मार्क हेर्दै आएको नि त माथिबाट।
अब त्यो अनुसार यसै छेउछाउ गयो भने चाहिँ त्यहाँ पुगिन्छ।
कता रे?
यो त्यसै यो बाटो यसै गयो भने चाहिँ यो डाँडा गयो भने चाहिँ हामी तलै त्यहाँ पुगिन्छ। यहाँ छैन त्यो,
ल ल जाउँ कि
यहाँ होइन, त्यो मेन
जाउँ होइन, तर उतै उतै गयो भने चाहिँ उता उता चाहिँ जानु हुँदैन।
त्यसै पाएको आएछ त्यता हो।
ल
नत्र त गयो भने त उताबाट त्यहाँबाट त्यहाँ झरिहाल्छ नि, अनि किन यहाँ माथिबाट यस्तो आउँथ्यो?
त्यसो गयो भने त ठिक छ।
यो त पुरै के हो यार, गोबरै गोबर छ त,
वस्तु चढ्ने ठाउँ नै हो।
फर्क
भेडा चराउने ठाउँ हो क्या है। त्यहाँनिर रुट छ त त्यहाँ।
दाहिने होइन भन्दैछ कि?
त्यहाँबाट तल झर्ने बाटो छ नि फेरि।
ए ल कन्फ्युजन नै कन्फ्युजनमा हामी हिँड्दैछौँ।
त्यति जाने होइन त।
अब आशा गरौँ यो ट्रेल यही नै यसैले हामीलाई हुगु पुऱ्याउँछ होइन दाइ।
यस्तो जङ्गलमा बसेको मान्छे हामीलाई यहाँ उकालो चढ्नु पऱ्यो भने त हिँडिसक्नु हुन्छ।
अब हाम्रो त मार्कहरू हेर्दाखेरि चाहिँ अब यतै जस्तो देखाइरहेको छ है। अब ब्लू मार्कलाई हामी अब पछ्याउँदै आएको, त्यही भएर ठिकै छ, फर्किनु पर्दैन होला।
मेरो त यो नत्र हामी त्यो केटाकेटीको जस्तो गोठमा
के हो ए झरो लाइन देख्छ नि मेरो,
बोतल चाहिँ बोकौँ, पानी भर्न।
त्यही त। हस् thank you.
सडकलाई बोकेर पानी खानु।
ल यहाँबाट चाहिँ यता लेफ्ट रहेछ जाने है, यता चाहिँ कोरिन जान्छ, यता चाहिँ हामी हुगु जान्छौँ है त।
यहाँबाट देखिने भ्यू चाहिँ यस्तो छ। त्यो माथिको चाहिँ हामी अघि माथि त्यो डाँडाबाट आएको हो, त्यो माथि देखिँदै गरेको डाँडा चाहिँ यो डाँडातिर चाहिँ यहाँबाट हामी आएको। यता छ यता यहाँ तल चाहिँ कपुचे हो, यहाँ तल चाहिँ कपुचे यहाँ हो। अब हुगुगोठ चाहिँ यतातिर छ, त्यहीबाट त्यताबाट जान्छौँ होला।
ल
चिसो रहेछ रनमा।
के छ खानेकुरा खाजाहरू?
अब हामी एकछिन केही खानेकुरा खान्छौँ
खाजा त हामी बिस्कुट बोकेछौँ, वाइ बोकेछौँ, वाइ त खाँदैनौँ।
केही भएछ
यहाँनिर। हामीसँग भएको साथमा बिस्कुटहरू, चाउचाउहरू के के छ खाएर एकछिन हामी फेरि हामी बाटो लाग्छौँ है त।
म चाहिँ खाँदै खाँदै कति पुर्याएको छु पनि
म्यारिगोल्ड
अहिले चाहिँ हामीसँग भएको यहाँ खानेकुरा निकाल्दैछौँ अलिअलि।
हिजो पनि खाँदै खाँदै आएको नि त।
चिसो रहेछ क्या रनमा टक्कै।
दुईवटा छ अब,
वाइ त तिम्रो छ भाइ, तिमी खाऊ, म त वाइ खान्न।
यो छ नि
तिमी जे खाऊ वाइ हो, म खान्न।
वाइ नखाने हो, यो खाने एउटा।
होइन बिस्कुट लेख्छु मैले।
ए यो अर्कै हो, मजाको छ तर ढुट्टो भएको छ है।
खै
हुन्छ ढुट्टो
ओ सियो झिक
हुन्छ म यो निकाल्छु ल पहिला।
जो ल
ए नखानु न,
दिएको त ल।
एउटा यतै माथि छ।
नो अप्सन होइन।
लु एक्सचेन्ज गरेर खाने।
क्या भोटेको मकै उयोहरू पनि हुनुपर्ने क्या है, लाने अप्सन क्या, कस्तो आनन्द हुन्छ।
यो खानु त टेस्ट कस्तो फरक छ, ट्राई वान्स। यो खानु त
घुँडा दुखिरहेछ दुईजनाको, के हो त?
दुख्दैछ मेरो।
तातो पानी खाने भए मसँग छ है।
बोल्नु दाइ,
पनि छ हामीसँग।
हाल्नु त मसला।
चौचौ खाने हो र?
मसला हाल्यो भने पानी चाहिन्छ, तिर्खा लाग्छ क्या।
म खाइनँ।
को खानु हालेको फेरि वाइमा दुईजना?
खाऊ खाऊ खाऊ। होइन यो जल यो
बिर्सेन हामी 792 भनेपछि 800 झरिसक्यौँ, अब 800 बाँकी। ए होइन, 800 बाँकी होइन, 600 बाँकी छ। अब झरिहाल्यो नि हामी, के छ भने
पानी खाऊँ। बोतल त गएछ, अब फ्यालिदिने हो।
तातो हुँदैन।
तातो पनि हुँदैन, त्यो बिर्को पनि लाग्दैन।
तातो चाहिन्छ भने तातो पानी मसँग छ।
अघि महँगै झऱ्यो नि त, गएछ।
तातो पानी चाहिन्छ?
ठिक छ। चिया छ यहाँ, चिया। अनि मैले अलिकति भलाउनु खोजेको त चिया पो हालेछु जाँदा।
खाँदैन म चिया, म खास चिया खाँदैन।
अब फेरि यहाँ थोरै कन्फ्युजन भएको छ। हामी चाहिँ गोठमा आइपुगेछौँ।
होइन उसले भनेको गोठ
हामीलाई चाहिँ अघि भनेअनुसार चाहिँ गोठबाट लेफ्ट जानुपर्छ भनेको थियो, तर हामीले मार्क हेर्दैछौँ, मार्किङ हेर्दैछौँ होइन, कता ब्लू कलरले मार्क गरेको छ भनेर। एकजना साथी जाँदै हुनुहुन्छ हेर्नु, हाम्रो दाइहरू पनि हेर्दै हुनुहुन्छ।
यो मार्क हेर्दाखेरि चाहिँ यस्तो छ, यहाँ यो मार्क चाहिँ त
होइन उसले भनेको गोठ नजानु, गोठको लेफ्ट भनेको यता हो क्या।
मार्क हेर्दा चाहिँ यहाँ निलो यो रुखको मुनिबाट मार्क छ, एउटा निलो रहेछ। यो निलोले गर्दाखेरि हामी चाहिँ निलो निलो जाउँ कि भनेर भन्दैछौँ। ठिकै छ, यहाँबाट बाटो रहेछ, यहाँबाट छ।
ल फाइनली हामीले चाहिँ हाम्रो मार्क भेटिसकेको छौँ होइन। यहाँनिर यही पछ्याउँदै हामी जाने हो यता तलतिर, यतै होला बाटो। अब यहाँदेखि तल मार्क हेर्दै हेर्दै जान्छौँ। यहाँ पनि छ एउटा मार्क, भर्खरै देखियो।
होप हामी हुगु चाहिँ ठाउँ बेलामै पुग्छौँ होला, बेलामै पुग्छौँ। यहाँ तल पनि एउटा निलो छ, त्यही भएर तलै झर्दैछौँ हामी।
यो चाहिँ एउटा के गोठहरू रहेछ है, मान्छेहरू बस्ने हो कि खै के हो, बस्ने होला सर्टेन टाइममा कहिलेकाहीँ आएर बस्ने होला है। गम्बुटहरू पनि छ त्यहाँनिर। ल मार्क चाहिँ यहाँ पनि चाहिँ भेटेको छ है। ल के छ हौ यहाँ चाहिँ, यसो हेरिदिउँ न एकचोटि। ए भेडासेडा पाल्ने गोठ रहेछ, भेडा पाल्ने गोठ। यो चाहिँ कोही छैन, सुनसान।
अहिले हामी कोरीबाट हुगु झर्दैछौँ। अलिकति कन्फ्युजन बाटो सकिसकेपछि जङ्गल आउँदो रहेछ। यो जङ्गल चाहिँ यस्तो राम्रो जङ्गल रहेछ, आमामा दामी छ जङ्गल चाहिँ। ओह्रालो पनि फेरि त्यस्तै छ।
गुराँस गाडी सबै
यो गुराँसको हो कि के हो? गुराँस त होइन होला यो, होइन होइन, जे होस् रमाइलो ट्रेल रहेछ।
होइन र कुरा।
हामी चढ्नुभन्दा झर्नु चाहिँ रमाइलो रहेछ। यो के भन्छ, सिक्लेसदेखि कोरी आउँदाखेरिको उकालोभन्दा यो चाहिँ राम्रो रहेछ। यो चाहिँ डेन्जर रहेछ भनौँ न अझै। यो यस्तो खालके ट्रेन निलो निलो कलर राखिदिएको छ सबैमा। यो पछाउँदै पछाउँदै आइरहेछौँ हामी। अब जो जसले यस्तो निलो कलरहरू राखिदिनु भयो त्यसलाई धन्यवाद। जङ्गल चाहिँ फेरि दामी लाग्यो मलाई।
अँ हो, उसले अगाडि कुद्दै रहेको छ।
यहाँ यो अगाडि हाम्रो भाइ यहाँ कहिले नहिँड्ने भाइ यस्तो हिँडिरहेछ। आमा डेन्जर हिँडिसक्यो अब, दुई दुईवटा घोडामा बाँधेर भए पनि हिँडिरहेछ। यो चाहिँ इन्सपिरेसन लिनु पऱ्यो क्या हाम्रो अर्को शिशिर भन्ने भाइ हुनुहुन्छ, उहाँलाई चाहिँ सन्देश जानुपर्छ मजाले। 110 किलोको भाइ छ, हिँड्नुपर्छ, खालि बाइकमा कुद्नु भएन है। सन्देश होइन नराज,
त्यो त्यत्रो मोटी मोटी दिदीहरू देखेर त त्यो भाइ त आउनु पर्ने हो त, ससी भाइ त।
के गर्नु अब आएन त, आउनु पर्ने भयो।
मलाई त हो आँट्नु पऱ्यो नि,
आँट्नु पऱ्यो हो।
म आइरहेको थिएँ।
त्यस हुगु झर्दैछौँ र त्यस मलाई चाहिँ राम्रो लागेको छ ट्रेल, खास ओह्रालो भएर पनि होला कि। कति हो?
ल हामी चाहिँ हुगुको
ओ यहाँ चाहिँ पर्नुपर्छ पानी।
पर्दैन हो,
यात्रामा छौँ। ल दाइ भर्नु त पानी।
पर्दैन।
म भन्छु
ल अब यहाँ पानी हामी खोला भेट्यौँ,
भाइले फोटो पनि खिच्छ नि, भिडियो पनि खिच्छ।
खोला भेट्यौँ हामीले। यहाँ खाली बोतललाई चाहिँ भर्ने काम हुँदैछ,
ए तल भरौँ न, तल यहाँ
एकदम राम्रो जङ्गल छ है, सानो सानो रुखहरू होइन, हेर्न सक्नुहुन्छ।
कल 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 पानी छ, पानी पनि खिच भाइ, पानी यस्तो सफा पानी छ, यस्तो जरा पानी, अर्गानिक,
सानो सानो रुखहरू छ, ओह्रालो बाटो सजिलो छ। ल दाइले भर्नुहुन्छ पानी यहाँ हो,
यो अर्ग्यानिक पानी हो।
पानी त बोक्नु पऱ्यो।
कसो छ हेरौँ है, पछि देखाउँछ है। ल A1 छ, केही छैन हेर, देख्यौ केही छैन, त्यो सफा छ यार।
केही छैन, दामी आफै फिल्टर भएर आएको रहेछ।
खोलाको पानी चाहिँ सफा हुन्छ यार।
ल दाइ राखिदिनु।
ल
अब हामी लगभग 1.5-2 घन्टामा पुग्छौँ होला हुगु। त्यहाँनिर नि हाम्रो अझ त्यहीँनिर खानासाना हुन्छ, अनि टाइम भयो भने हामी अझै जान्छौँ पप्पू चाहिँ, नभए भोलि जान्छौँ। है गाइस, ल बाटो यस्तो छ दामी। यो निलो मार्गलाई चाहिँ हामी पछ्याउँदै पछ्याउँदै गइरहेको छौँ। यो चाहिँ ट्रेलमा त एकदमै इम्पोर्टेन्ट चिज हो यो चाहिँ होइन, जसले पनि यो मार्ग लगाइदिनु भयो उहाँलाई धेरै धेरै धन्यवाद छ। ल
जाउँ न, कसरी ठेकिरहेको छु?
ठिकै
अनि भिडियो अब कस्तो राम्रो आउँछ अनि।
मैले खिच्न हिँड्दै गरेको।
सुन्दर छ संसार। कति महिना गरेको
अब हामी लगभग 1400 मिटर तल झर्नुपर्ने भएको छ।
नहुनेको पहिल्यै हुने रे क्या।
यस्तो दामी छ ठाउँ चाहिँ है, रुखहरू हेर कस्तो दामी।
अब कलर लाउनु पर्ने त होला भन्नु त भएन, अब के भन्नु।
हुनेहरूको त मैले 100 वर्ष
ल अहिले चाहिँ हामी मेन रोडमा आए जस्तो लाग्यो होइन, यहाँनिर हाम्रो ट्रेलबाट यता मेन रोड जस्तो देखिरहेको छ। जानकारी अनुसार चाहिँ के हो दाइ, पावर हाउस जाने,
यहाँबाट अब तल झर्नुपर्ने। पावर हाउस कता यहाँ बनिँदैछ के भन्दै थियो?
त्यसको लागि चाहिँ रोड खनेको रहेछ, त्यही रोड भन्ने कुरा छ। ल बस कुद्ने रोडै रहेछ त है, हाइवे निस्क्यो त ठ्याक्कै।
यहाँ छ यहाँ पुल बनाउनु आँटेको छ, के हो?
अब हाइवे जाने हो कि ओह्रालो सर्टकट कहीँ छ कि?
लाने हो उयो के उयो लाने होला पाइप।
पाइप लाने रहेछ। ए यो हाइड्रोको लागि पाइप लानुको लागि यो ढलानहरू गरेको रहेछ। हो पाइप लाने ठाउँ त हो यो, पाइप पर पनि छ। अब यहाँबाट थोरै कन्फ्युजन कता हो जाने भनेर हामी बोर्ड हेर्दैछौँ। यहाँ पनि छनु छ एउटा बोर्ड, हुगु उता देखाइरहेको छ। हुगु भनेपछि उता रहेछ, यताबाट लेफ्ट भनेको छ। अब यहाँबाट यता जानुपर्ने भयो हामी।
त्यही त, त्यस्तो राम्रो जङ्गलबाट यत्रो हिँड्नुपर्ने ठाउँमा स्वाट्ट टायर पो छ।
कस्तो जङ्गल आइँदै थियो, कस्तो मजाको बाटो हिँड्नु थियो।
ल यो चाहिँ पुरै झर्ना रहेछ है।
के अरे कुरो?
जलविद्युत बन्ने प्रोजेक्ट हो।
के अरे?
कुन चाहिँ हो जलविद्युत यो?
हुगु यहीँ हो?
यो एक घन्टा लाग्छ यहाँबाट।
अब एक घन्टा
हजुर, यस्तो सिधै यहाँ तलबाट सर्टकट जान्छ, सिधै एक घन्टा।
त्यहाँ बिचमा बस्ने खाने ठाउँहरू छ।
हस् त धन्यवाद। तपाईँहरू चाहिँ हाइड्रोकै हो यहाँकै? ए के हुँदैछ यहाँ? तिहार लाग्दैछ टोलीहरूलाई, एक हात बस्ने हो। ए फलास परेछ त पुरै, फलास होइन धुम्मल रहेछ, धुम्मल रहेछ, जोकरले थाहा भयो।
हो नभन न, जोकोटा थाहा भन्छ,
चेन्ज छ हजारको।
हजुर हजारको
जोकोटा थाहा होला फेरि।
हजुर।
500 मात्रै छ
हुन्छ हुन्छ, त्यही पनि चल्छ चल्छ। हाम्रो अलि अप्ठ्यारो भइरहेको छ कि त।
हो।
लागोमा गइरहेको छ क्या हो?
हजुर।
दाइ खुद्रा छ 500को तपाईँसँग? हाम्रो अकाउन्टेन्ट गइसक्यो अगाडि। ल एकछिन, ए मेरो झोलामा छ यार, छैन। ल तपाईँसँग छ दाइ 500? मेरो ब्यागभित्र छ त छ। यहाँ चेन्ज दिनु पऱ्यो, चेन्ज यहाँ खेल मिलेन।
अनि के काम यहाँ अहिले के हुँदैछ हाइड्रोको काम?
छुट्टी होला।
ल ल्याउँ त लु, कसलाई चाहिने
हजार दियो।
ए
यहाँ लानु, यहाँ
ल कता कता छ है झोलामा, अस्तिदेखि बोकेको।
हजार
एउटा
अझै
छ भने
खोली
ल हुन्छ हजुर, धन्यवाद तपाईँहरूलाई, राम्रोसँग तिहार मनाउनु होला।
बिस्तारै।
अब कति टाइम लाग्छ हौ हुगु पुग्नु
अब एक घन्टा जति लाग्छ सर।
है? यो हाइवे नै हो कि
नै यता यहाँ एउटा आउँछ, यो यहाँबाट जान्छ सर्टकट सर।
बाटो बाटो अनि होटल सोटल छ।
होटल छ यतातिर कतै चिया सिया खाने?
यहाँ त छैन रे, त्यही हो डाइरेक्ट। अब
ए ल धन्यवाद है त। ल राम्रोसँग खेल्नु होला, ह्याप्पी तिहार। ल हुन्छ, ल हस्।
Same to you.
ल अब चाहिँ यहाँबाट हाम्रो साथीहरूको हाइड्रोको साथीहरू हुँदो रहेछ, पुरै तास खेलिराख्नु भएको रहेछ। मैले साटिदिएँ पैसा, अलिक आपत परिरहेको रहेछ खुजुरा नभएर। अब यहाँबाट लगभग 1 घन्टा भन्दै हुनुहुन्छ, 1 घन्टापछि हामी पुग्छौँ होला I think होइन। ल ल अहिले चाहिँ हामी एउटा सानो हाइड्रो पावरको क्याम्पमा आइपुगेको छौँ। यो हुगु जाने रुट यहीँबाटै रहेछ। हामी एकछिन भएर बिसाउन आँटेको। हेर्दाखेरि चाहिँ यो स्कुल जस्तो छ, तर स्कुल होइन रहेछ, एउटा बेस क्याम्प रहेछ होइन। पुरै टोपीहरू पनि छ, सबै जग्गा छ। अब हामी एकछिन यहाँ रेस्ट गरेर चाहिँ हामी फेरि हुगुसम्मको यात्रा हामी तय गर्नेछौँ।
38 3800बाट हामी अहिले 2089 मिटर तल झरेका छौँ। यो चाहिँ अब हुगु बोट आइपुग्न आँट्यो।
ल गाइस, फाइनली अब हामीले चाहिँ हामी उकालो ओह्रालो झरिसकेर छ। अब हामी यहाँ खोलामा आइपुगेको छौँ। खोला ल आइपुगेको छ है। कस्तो छ अब यहाँ के के छ थाहा छैन। दाइहरू उहाँ जाँदैछ। पूर्ण दाइ कोसँग गफ गर्दैछ, को भेटेछ। यस्तो छ बाटो खै गाइस। ल ओह, अब यहाँ खोला छ, एउटा पुल छ कि क्या हो यहाँ। न त पहाडी हुनुहुन्छ। लगभग 5 घन्टाको हिँडाइपछि चाहिँ हामी कोरीबाट चाहिँ हामी तल खोलामा झर्न सफल भएछौँ। अब हामी चाहिँ हुगु जानु आँटेको होइन। यहाँ के छ, अवश्य पुल त होला। यो सिग्नल पनि दिएको रहेछ, के को सिग्नल हो यो है, थाहा भएन। ए पुल रहेछ ल, यहाँ चाहिँ पुल रहेछ है। ल कहाँ यहाँ एकजना लेडिज पनि भेटिनु भयो। ओ
आइपुग्नु भयो,
यो खोला यस्तो छ है। ल पुल यहाँबाट हिँड्नुपर्ने छ हामी। कहाँबाट आउनुभयो तपाईँहरू?
आउनु भयो।
कहाँबाट आउनुभएको?
हामी ताक्साबाट।
ए कहाँबाट आउनु? हाम्रो टेन्ट उता पल्लोपट्टि हुनुहुन्थ्यो तासामा।
हजुर, टेन्टभन्दा ताक्सामा यतापट्टि बसेको थियौँ त हामी।
ए हलागन टिम।
होला पनि अरे अनि हाम्रो टेन्टमा छिर्नु भयो।
अनि कहाँबाट आउनुभयो तपाईँहरू अहिले चाहिँ नि?
अहिले हामी
हामीभन्दा ढिलो हिँडेको अरे अनि छिटो आउनुभएछ।
यहाँ आएर भुलेकै कति आधी घन्टाभन्दा बढी भइसक्यो
हो र,
अब जति कोरी हुँदैन कोरी भन्दा साथी
पुल नभेटेर। हामी
कुन रुटबाट आउनुभएको तपाईँहरू?
त्यही रुट आउनु भएर अर्को भाइहरूले लिएर आएको अरे त्यसो
त्यही रुट आएको
खै त साथीहरू, खै त साथी,
गयो त, कोरीबाटै झरेको हो।
खै साथीहरू खै त।
तपाईँहरू अर्कै होला नि, हामी
उहाँहरू चाहिँ फेरि कपुचेमै झोला बोकेर जाने भन्नुहुँदैछ अरे।
वहीँ बस्ने पो भनेर जान्ला त।
बेस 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 उयो चाहिँ यहाँ काम राख्ने
अहिले पुगेर फर्किनु भ्याउँदैन, हामी हिँड्नु सक्दैन
ल अब हामी यहाँबाट चाहिँ पुलबाट जानु।
त्यत्रो राति आउनुभयो अनि 1.5 घन्टाको चाहिँ अनि के
खोइ बाटो छैन त, बाटो कहाँ जाने?
झन् मरेर पुगेको कोरी
साथी
ल गाइस अब जाने हो।
जाने अब धेरै
ल कहाँबाट जाने? ल अहिले चाहिँ हामी यहाँ हुगु जाने क्रममा यो हामी एउटा खोलामा आइपुगेको छौँ। यसको नाम चाहिँ थाहा छैन के हो होइन। अब यहाँबाट हामी चाहिँ हाम्रो यात्रा कन्टिन्यू गर्नेछौँ। हामीले चाहिँ हामीले हिजो भेटेको बाटोमा भेटेको साथीहरूलाई भेटेको छौँ। ठ्याक्कै यहाँनिर पर्खाउँदै रहनु भएको रहेछ। अब हामी जान्छौँ फेरि कन्टिन्यू है। अब यस्तो ढुङ्गाको बाटो जानुपर्ने छ।
गाइस अब चाहिँ हामी हुगु आउनु आँटेको अवस्था रहेको छ, किनभने यहाँबाट अलिकति देखियो हुगु।
राम्रो देखिने
फाइनली 5 घन्टाको हिँडाइपछि हुगु आउन आउन आँटेको छ। उता पुरै देखिरहेको छ अलिअलि।
आज भयो भने चाहिँ भोलि फेरि हामी रिल्याक्सै हो नि
यो हुगु भन्ने चाहिँ सानो एउटा कटेजहरू छ।
होइन।
तल छ। अब फेरि हामी यो खोला तर्नुपर्ने भएको छ। ऊ यहाँ पुल छ एउटा, यहाँनिर एउटा काठको पुल छ। यो पुलद्वारा हामी यताबाट माथितिर जान्छौँ। यता नै हुन त यता नै एउटा पुल छ। आऊ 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 आऊ, बाटै छैन त हौ। हो
अझै ढुङ्गा खसाएर
हो
योमा चाहिँ के हो भने
सिलिची चढ्दा यत्रै हो बाटो।
यस्तै भिड।
मौसम के गयो हरा मान्छे गायब।
ल गाइस फाइनली नै अब चाहिँ आएछ छ है हुगु।
बस्ने ठाउँ नै हो।
हाम्रो स्टे आज स्टे गर्ने ठाउँ चाहिँ आए जस्तो छ है गाइस। 5.5 घन्टाको हिँडाइपछि ल हेर्नु यस्तो छ हौ, पुरै खेती राम्रो गरेको छ यस्तो जङ्गलमा पनि।
पुल अर्को पनि छ हौ।
लु कस्तो दामी। ल दाइ पाउँदै रहेछ हेर्न, हेर्दैन फेरि बुढो
मुस्कान
है त। ल फाइनली यो चाहिँ अलिक एडभान्स छ जस्तो छ पहिलेभन्दा।
त्यो पुलदेखि त
आमा फुलहरू कस्तो दामी, ल दामी
टाढा के जानु है, यहीँ बस्नु पर्ला जस्तो लाग्यो मलाई।
हो। ल यस्तो दामी फुलहरू रहेछ आउनु बित्तिकै होइन त, हामीलाई welcome गर्नु बसेको होइन त ब्रो। कस्तो भयो त यात्रा
तिहार आएको छ, पुरा तिहार आएको छ, गजब, यति मजा आयो।
है?
अनएक्सपेक्टेड ट्रेल, एकदम अनएक्सपेक्टेड बाटो आयो।
नमस्ते के
यो चाहिँ अब बल्ल
ल नमस्ते गेस्ट हाउस रहेछ यो चाहिँ।
यहाँ मान्छेहरू रहेछ त।
यहाँको
के गर्ने यतै बस्ने हो?
बस्नु न यहाँ
ओह
जाने मान्छे जानेछ पारीबाट, जाने पनि जानेछ, जाने चाहिँ।
हामी त सकिँदैन होला हौ जानु।
लु माइला दाईलाई खोज्दै खोज्दै आइपुगेको थिएँ, तर माइला दाईको गेस्ट हाउस चाहिँ यहाँ रहेछ। यहाँ हुगुमा आइपुग्यो। जस माइला दाईले यसो डिस्कभर गरेको ट्रेल चाहिँ राम्रै रहेछ, तर अलिकति सेवा सुविधा अलिकति कम रहेछ। कोरीबाट आउँदाखेरि चाहिँ तापा के अरे तासादेखि माथि चाहिँ अलिकति एउटा खाना खाने एउटा रेस्ट पोइन्ट राखिदिएको भए चाहिँ राम्रो हुन्थ्यो अझै पनि त्यो पनि। तर जस यहाँ चाहिँ नमस्तेमा पनि माथि कोरीमा पनि बस्नु पाइएन, तर यहाँ चाहिँ आज बसिन्छ कि भन्ने छ। तर हामी एकचोटि कपुचे पुगेर फर्किने कि भन्ने छ, कपुचे पुगेर फर्किन्छौँ होला। यस यहाँ राम्रो छ, राम्रो ठाउँमा रहेछ, रमाइलो पनि लाग्यो, ठिक्क पनि छ।
ल गाइस हामी चाहिँ अब आज यहीँनिर खाना खाएर चाहिँ हामी कपुचे जाने भयौँ र सक्यो भने चाहिँ आजै रिटर्न ब्याक हुन्छौँ यहाँनिर, अनि यहाँ बस्छौँ।
कति घन्टा पुगिन्छ अरे? 2 घन्टा।
अनि भोलि बिहान हामी लाग्छौँ सिक्लेसम्म। अब बिहान भने चाहिँ उतै बसेर हामी ब्यागहरू यहीँ राख्छौँ, अनि फेरि भोलि यहाँ लन्च गरिवरी हामी चाहिँ सिक्लेस रिटर्न ब्याक हुने हाम्रो प्लान भयो। अहिले चाहिँ हामी यहाँ खाना हामीले अर्डर गरिसकेको छौँ। अहिले लगभग 3:30 भएको छ होइन। अब जस 4:30 भित्र चाहिँ हामी यहाँबाट हिँड्छौँ होला। अब त्यही हो, दुःखले आइयो, धेरै नै हिँड्यो, सायद 5.5 घन्टै हिँड्यो होइन। ठिकै छ, अब त्यही हो। अब हामी यहाँ खाना खाएर माथि कपुचे जान्छौँ है त गाइस। अब बिहानको खाना चाहिँ हामीले दिउँसोको 4 बजे खानेछौँ। ठिकै छ, भेज खाना हो आजलाई चाहिँ। भरे बेलुका चाहिँ अलिक रङ्गिन खाना हुन्छ भन्ने आशामा छौँ। ल अब चाहिँ हामी यो हुगुमा खाना खाएर चाहिँ हामी कपुचेतिर लागेको छौँ। हामीले हाम्रो ब्यागहरू यहीँ राखेको छौँ। ल अब चाहिँ हामी लगभग 1-1.5 घन्टामा जति कपुचे पुग्छौँ होला। अहिले 4:30 भयो। त्यसपछि हामी अनि एकछिन हेरेर फेरि फर्किन्छौँ यहीँ है त। ल गाइस, हामी चाहिँ हुगुबाट चाहिँ यता कपुचेको लागि निस्केको, तर बाटो एकदम सोचेभन्दा धेरै गाह्रो रहेछ। यहाँ पनि उकालै उकालो है, 1 घन्टा भयो लगभग हिँडेको, उकालै मात्रै छ। हेर्नु ल, यो त केही होइन, पुरै उकालै मात्रै छ। यहाँ झोलासोला त तल राखेर हिँड्नु त सकेको छैन, झोला भएको झन् के हुन्छ र हालत। उफ, फर्केर यतै आएर बस्ने भनेको, तर खै यो पाराले सकिरहेको छैन है, गाह्रै छ आज, उतै बसेको होला जस्तो छ। उफ, उकालो अझै यस्तो छ। ल अब जसो तसो पुग्नु चाहिँ पुग्ने हो है त। अब चाहिँ आयो जस्तो छ है, बोर्ड देखियो welcome to Kapuche lake भनेर। अब चाहिँ आयो जस्तो छ, अझ भइसक्यो है त।
हामी अहिले चाहिँ कपुचे आइपुग्यौँ। हामीको 1 घन्टामा ट्याक्कै 1 घन्टा लाग्दो रहेछ हामीहरूलाई चाहिँ।
कतिमा आयो अरे?
खास 1.5 घन्टा भन्दै थियो, तर मजाले हिँड्यो भने चाहिँ 1 घन्टामा आइपुग्ने रहेछ।
घन्टामा आयो?
1 घन्टा हो।
2 घन्टा हुन्छ खासमा।
हिँड्ने नसकेर 2 घन्टा नै लाग्छ, बढी नै लाग्छ।
हजुर, ए 1 घन्टा चाहिँ ट्याक्कै लाग्दो रहेछ।
हिँड्न सके 1 घन्टै हो।
हामी चाहिँ 1 घन्टामा पुग्यौँ।
मेरो होटल यही हो, यो होटल माउन्टेन।
ए हो, ए माउन्टेन पिक अरे।
कुन छ तपाईँको?
ल दाइको होटेल, ल दाइलाई अहिले आएर चिया खान्छौँ हामी है, फर्किन्छौँ।
ल दाइको होटल पनि, दाइको होटल पनि
दाइको होटेल माउन्टेन पिक अरे। ल माउन्टेन पिकमा आउनेहरू बस्नु होला यहाँ। हामी चाहिँ अहिले चिया खाएर फर्किन्छौँ।
माउन्टेन पिक हो।
यहाँ माथि हो भाइ।
सबै बन्द छ, तिहारले गर्दा सबै प्रायः बन्द छ है गाइस। होटलहरू उफ बन्द। कहाँ हो बुढाहरू? ओहो है,
यो नि त होइन।
हो नि, this is heaven.
त्यसै आएको हामी यत्रो हिँडेर
अब चाहिँ हामी कपुचे लेकमा आइपुगिसकेका छौँ होइन, 1.5 घन्टा लगाएर। कपुचे लेक चाहिँ यस्तो छ हौ, निलो है, दामी छ। अब हामी चाहिँ अलिक नजिकबाट गएर हेर्नेछौँ। बाटो यस्तो छ।
बल्ल हिँड्छ।
ल कपुचे लेक आइपुग्यो। कपुचे आइयो। अब यो नाइट भ्यू हो खास चाहिँ। हामी भोलि बिहान चाहिँ सिक्लेसतिर जाने भनेर आज बेलुका नै आएको। अरूहरूले सबैले मर्निङ भ्यू देखाउँछ, डे भ्यू देखाउँछ, हामी चाहिँ नाइट भ्यू देखाउँदैछौँ। नाइट भ्यू तपाईँहरूलाई कस्तो लाग्यो यसो है बुझ्दैन होला। नाइट पनि राम्रै हुँदो रहेछ। दुईचोटि एभालेन्स गयो, तर एभालेन्सको आवाज मात्रै आयो। एकछिन चाहिँ अलिकति साइको पनि भएको थियो, टाप दिएको एकछिन एकछिन यहाँ माथिसम्म आएर हेऱ्यौँ, त्यसपछि चाहिँ ठिकै छ।
टाप होइन?
अब चाहिँ हामी कपुचे अँधेरोमा आइयो होइन। यो पछाडि कपुचे चाहिँ मुख सुक धोइयो, कपुचे लेकै हो।
अब हामी यहाँबाट फर्किन्छौँ, फेरि हामी हुगुमै बस्छौँ होइन। 1.5 घन्टामा आइपुग्यो। आज दिनभरि हिँड्ने हिँड्नै छ। कोरीबाट हुगु, हुगुबाट कपुची आइयो। सबै यो माथिबाट हिमालबाट आउँछ पानी होइन। अनि यहाँबाट आएर चाहिँ सबै यो जम्ने रहेछ, ताल रहेछ। अनि यहाँ उताबाट खोला भएर जाने रहेछ। अघि हामी उता खिचेको सबै यही खोलाहरू रहेछ है। अब हामी यहाँबाट निस्किन्छौँ गाइस है त।
मैले त्यही भएर अस्ति मैले चाहिँ महावीर पुनको क्या सहयोग पनि हुन्छ।
हाम्रो चाहिँ यहाँनिर हल्का ग्यादरिङ चाहिएको छ है।
80 वर्ष तपाईँ बाँच्दाखेरि संसारको करोडौँ वर्षको तपाईँले आफ्नो जिन्दगी चाहिँ बुझ्न सक्नुहुन्न क्या।
बुकको लागि चाहिँ हामी एकदम सन्तुष्ट।
एउटै जिन्दगीमा त कसरी सकिन्छ र? तपाईँले के गर्ने भन्दाखेरि तपाईँले अरूको जिन्दगीबाट सिक्ने हो नि त।
कोर्सको किताब त उयो पढ्यौँ के अरे, सर्टकटमा पढ्यौँ एक्जाम दिने बेलामा।
सर्टकटमा पढ्यो।
पढ्ने हो, पढ्ने हो।
के छ
यहाँ आज छ रक्सी यो खानुपर्छ सबैले।
र?
अँ बसेको छु म अघि
एकदम मजाको, एकदम वन्डरफुली सिचुएसनमा हो, मजा छ।
सकिएछ, पखिदिएको सबैले हामीले।
ल गुड मर्निङ गाइस। अहिले चाहिँ यस्तो दामी दिन खुलेको छ, मुखसुख धुइएको छैन, भर्खरै उठेको हो होइन। हिमाल यस्तो छ हौ, हिमालकै फेदमा छौँ अहिले पनि हामी। हिजोभन्दा अलिकति तल छौँ, 2000 मिटरको हाइटमा छौँ। यहाँ हामी खाजाहरू खाएर चाहिँ अब यहाँबाट पनि हामी आज सिक्लेसम्मको यात्रा हामी तय गर्नेछौँ है त। ल ल यहाँ चाहिँ खतरा जडीबुटी छ है, खतरा जडीबुटी छ है, हेर्नु होला दामी जडीबुटी होइन। झ्याप झ्याप ओइ उता पनि छ, उहाँ पनि छ, कति कति। ल अब चाहिँ हामी हुगुबाट सिक्लेससम्मको यात्राको लागि हामी निस्किन आँटेको छौँ। बसाइ राम्रो भयो हाम्रो यो माइला दाईको होटल नमस्ते गेस्ट हाउस 2 है त।
झन्डै बेसी
हामी जम्मा 5जना बसेको यहाँ। हाम्रो साथी हुनुहुन्छ, नयाँ साथी यहाँ। तपाईँ साथी नाम के भयो भनिदिनु पऱ्यो यार?
म अमरदीप भट्टराई,
अमरदीप भट्टराई। केमा कार्यरत हुनुहुन्छ?
मेरो स्पार्क एडभेन्चर, स्पार्क ग्रुप
कार सरहरू यसो रेन्टमा चाहिएमा
र एडभेन्चर गर्नु परेमा दुइटै कुरा।
उयो गर्नु पऱ्यो। म दुइटै कुरामा चाहिँ उहाँलाई, उहाँ त हाम्रो देखेको चिनेकै हो, उहाँ त हाम्रो होइन।
सरको नम्बर चाहिँ
अब बसाइ एकदम दामी हो माइला दाईकोमा। माइला दाई चाहिँ हुन्न रहेछ, जेठा दाई हुँदो रहेछ। यहाँनिर हाम्रो घुमन्ते team, the amazing travellers, mister NK आएको रहेछ, यिनीहरू सबै आएको रहेछ। हाम्रो चाहिँ यो ल्याउनु छुट्यो। दाजु हाम्रो हिसाब किताब मिलो होइन? हिसाब किताब मिलो? दाजु हिसाब मिलो कि छैन? निकाल्नु हो। ल उहाँ चाहिँ हाम्रो माइला दाईको दाई, जेठा दाई हुनुहुन्छ, एकदम दामी। ल हिसाब निकालिदिनु दाई हाम्रो होइन, हाम्रो अकाउन्टेन्ट दाई उहाँ हुनुहुन्छ, आउनुहुन्छ अकाउन्टेन्ट। कति बेला निस्किनुहुन्छ तपाईँ?
के अरे 10,400 भएछ है रक्सी।
2400। तिनवटा खाएको हिजो हामीले खुबिरौँ
टिन्डो खायो नि त, नखा भन्दा भन्दा अर्काको यहाँ गोठालो छिमेकी दाले नि तिहार भाउ दिनु छ भन्दैछ।
न, हामीले हिजो तिनवटा खाएको, दुइटा त याद छ त मलाई। ए अँ तिनवटा हो, पछिबाट उहाँ।
कहाँको भात खाने त बिर्सिएछ, अनि कहाँको त्यति धेरै नखाऊ भन्दा भन्दा नि।
ल ठिक छ जेठा दाई, अनि के भन्नुहुन्छ तपाईँ हाम्रो नेपाली ट्राभलरहरूलाई
अब ल ल अब ट्राभल अब केही भन्ने आउँदैन।
भन्नु न, के भन्नुहुन्छ सन्देश?
अब अहिले त सिङ्गल आएपछि गर्लफ्रेन्ड लिएर आउनु त्यही हो, अब के भन्ने मैले त।
ल धेरै धन्यवाद दाजु।
घरवाली हो फेरि बारवाली नल्याउनु यहाँतिर, घरकै बुढीले लिएर आउनु क्या, घुम्नु राम्रो आउनु।
अँ घुम्नु राम्रो हुन्छ होइन।
अब म यहाँ चिटिक चिटिक परेको सिङ्गल रुम बनाएर राखिदिन्छु। अब आउँदाखेरि पहिला ट्रेनमा थिएँ, ए यो अर्को भाइ हो, त्यो भाइ आउँदाखेरि ट्रेनमा सुतेर गएको हो, आज कोरी गएको छ।
हो हो त्यो चाहिँ बनाउनु पऱ्यो, नभए जोडीहरूलाई त नि। यो पनि जोडीकै लागि होला नि, बकारी जस्तो।
जोडी हो, कहिले 4जना हुन्छ, कहिले 2जना हुन्छ त्यो।
ल दाजु धेरै धन्यवाद, भेट्दै गरौँ ल हामी है त, समय मिले फेरि आउँछु।
हजुर अँ ल ल ल ल राम्रोसँग जानु ल ल अँ हुन्छ ल ल।
ल ल अब चाहिँ हामी निस्किन्छौँ, पैसाको जानु न
हजुर
कति
10,000 कति।
10,400 हो।
हाम्रो चार्जरको मात्र
अँ 10,400 त्यो रक्सीको।
ल सब होइन।
अँ
ल अब चाहिँ हामी निस्किन्छौँ होइन।
अब चाहिँ हिँड्नु लागेको यहाँ यसो फोटो सेसन जाने बेलामा दाइहरूसँग।
आउनु त, ल आउनु बिचमा आउनु।
ल अब जाने हो।
अट्छ सबै।
3 सेकेन्ड।
माथि कुन त झन्डै एउटा गाँडै रहेछ।
यताबाट पनि यस्तो छड्के पनि दाइ। हो दाइ चाहिँ बस्नुभयो।
यो हो नि त नि।
अब चाहिँ कति केटीको खिचिसक्नु भयो होला दाइ। यहाँ हामी चारजना खिच्दैनौँ नि, अब एकचोटि हामी चारजना खिच्छौँ न।
पल्टा पल्टा नि हेर्नलाई नि कहाँको, मैले त रिचार्ज कार्डै हाल्नुपर्ने जमाना नि कहाँको, त्यही भएर फेसबुकै नचलाएको मैले।
ल गाइस अब चाहिँ हामी निस्किसकेको छौँ है हाम्रो माया दाईको नमस्ते गेस्ट हाउसबाट। ल अब हाम्रो लगभग सिक्लेसम्म 5 घन्टाको ट्रेकिङ हुन्छ होइन। अनि चाहिँ हामी त्यहाँको सिक्लेसमा आज र भोलि बस्छौँ। ल सबैजनाले भिडियोलाई हेरेर लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गर्न नबिर्सिनु होला। एकदमै धेरै दुःख कष्ट गरेर आइपुग्यो होइन, रहर पुरा भएको छ। कम्मरी बाँचे फेरि फेरि यस्तै ट्रिपहरूमा जाने प्रयत्न गर्नेछु। जिन्दगीको सबैभन्दा लामो हिँडाइ। अनि स्पेसली हाम्रो दाईहरूलाई, मन्दोज दाई, हाम्रो उदय दाई राईको टिमलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। तपाईँहरूको साथ सहयोगले हामी यहाँसम्म आइपुग्यो है त।
के भयो त, सक्यो।
ल फेरि बुढो कहाँ बोलेको ल है त। ल अब यस्तै हो, बाँकी अब अर्को भिडियोमा भेटौँला।
ए सक्यो।
टाटा, बाई बाई। कस्तो गनाएको है
हजुर, यो च्याउर हो।
चेङ्गरा, के गर्नु दाइ यो बेच्नु नै?
यो त अब बिचमा बेचेको नि।
अर्को दसैँमा अब।
एउटा कति पर्छ दाइ यो?
होइन, मेरो त अब हेरेर हुन्छ। यो यिनीहरू माउ हो, माउ चाहिँ त्यो 15, 16, 17 भरे पनि त्यति हो।
हजार। ए
बोगर त अब त्यो 25, 26 पर्छ।
है ल दाइ लाग्यो।
ल ल, राम्रो जानु।
हस् दाइ, हस्, धन्यवाद।